राष्ट्रिय योजना आयोगले रोजगारीका कार्यक्रम प्रस्तुत गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। धनगढीका मेयर गोपाल हमालकी छोरी भारतमा हराइन्। सर्वोच्चले भन्यो, सर्वसाधारणले राख्न नमिल्ने हतियारको अनुमति कसरी दुर्गा प्रसाईलाई दियो, छानबिन गर्न आग्रह। प्रसाईका अङ्गरक्षक भने थुनामुक्त। चक्रपथ सुधार आयोजना बारेमा राखिएको सूचना पार्टी चोरी भएको भन्दै काठमाडौँ महानगरले दियो उजुरी। बुधबार संसदीय समितिको बैठकमा गृहमन्त्री रवि लामिछाने उपस्थित हुने। उपनिर्वाचन र प्रदेश सरकार हेरफेरको निर्णय लिन माओवादीले बोलायो पदाधिकारी बैठक। टेरामक्स अनियमितता ठेक्कामा संलग्न नभएको कम्पनीलाई 17 करोड भुक्तानी। प्राधिकरणले नेपाल एयरलाइन्सलाई सोध्यो, 27 बुँदे स्पष्टीकरण। पर्खेर बसे फेरि पनि सरकारमा काङ्ग्रेस नै पुग्ने प्रदीप पौडेलको दावी। काठमाडौँ सहित आसपासका ठाउँमा आकाश धुम्म, तत्काल मौसममा सुधार हुने अवस्था नरहेको मौसमविदको भनाई। त्रिवीमा अर्को लफडा, बीएका परीक्षार्थीको उत्तर पुस्तिकाको पोकै हरायो, गुपचुप छानबिन गरिँदै। गृहमन्त्री रवि लामिछानेसँग भारतीय र दक्षिण कोरियाका राजदूत बीचको भेटवार्ता। त्रिभुवन विमानस्थलमा 50 ग्राम सुनसहित एकजना पक्राउ। कोशीमा एमाले नेतृत्वको सरकार गठन हुने ईश्वर पोखरेलको दावी। सुनकोशीमा डुबेको एकजनाको शव भेटियो, दुईजनाको खोजी कार्य जारी। बाँदर नियन्त्रण गर्ने कानून बनाइदिन कानून मन्त्री प्रदीप गिरीलाई पर्वतका स्थानीयको आग्रह। इलाम 2 उपनिर्वाचनका लागि राप्रपाले पनि उम्मेद्वारको नाम पठायो। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्र सार्ने योजना अल्पत्र। कागजी पतिको हत्या गरेर इन्सुरेन्सको रकम बुझ्ने सपना मल्लसहित 4 जनालाई जनही 8 वर्ष कैदको फैसला। भरतपुरमा समीक्षा अधिकारीको होली हंगामा। पल्साको नाम लिँदै चिढाउने दर्शकहरूलाई स्टेजबाटै दिन चेतावनी। ढोलाहिटी हत्याकाण्ड तिहारदेखि नै थियो दुई समूहबीच विवाद। हत्यामा 5 जना संलग्न, एक आरोपी भने फरार। गाजामा युद्धविरामको माग गर्दै राष्ट्रसंघले प्रस्ताव पारित गरेपछि इजरायल अमेरिकासँग क्रुद्ध। र आइसल्यान्डलाई 71 रनले हराउँदै नेपालले जित्यो टी20 श्रृङ्खला। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 14 गते बुधबार, मार्च 27 तारिक विश्व रंगमञ्च दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला, हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयमा मंगलबार राष्ट्रिय योजना आयोगका नवनियुक्त सदस्यलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले विद्यमान समस्या समाधानका लागि योजना बनाएर काम गर्नुपर्नेमा जोड दिनुभएको हो। उत्पादन र रोजगारी न्यून हुनु भनेको देशको प्रमुख समस्या रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको हेरफेर क्षेत्रमा समस्या देखा पर्ने, एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को समस्या आइलाग्ने र बल्झिने अवस्थालाई पनि सम्बोधन गर्न जरुरी रहेको बताउनु भएको छ। आयोगले सरकारको थिङ्क ट्याङ्कका रूपमा पनि निर्वाह गर्नुपर्ने भूमिकालाई अझै प्रभावकारी बनाउनु पर्नेमा विश्वास लिएको छु, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। आगामी दिनमा योजनाहरू प्रभावकारी एवं तथ्यका आधारित हुनेछन्। उहाँले तथ्याङ्क प्रणालीलाई सुदृढ तुल्याएर तथ्यमा आधारित नीति निर्माणमा ध्यान दिन निर्देशन दिनुभएको छ। मलाई विश्वास छ अहिले बनेको नयाँ टिमले राष्ट्रिय योजना आयोगको काम कारबाहीलाई अझै प्रभावकारी ढंगबाट अगाडि बढाउनेछ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। यसमा योजना निर्माण, अध्ययन अनुसन्धान र विकास निर्माणका आयोजनाहरूको कार्यान्वयनलाई सहजीकरण गर्दै दिशा पैदा गर्न पनि निर्देशन दिएको छ। उहाँले 16औं योजनाको कार्यान्वयन अन्तिम चरणमा पुगेको पनि बताउनु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालकी छोरी भारतमा हराएकी छन्। मेयर हमालले ओशो साधक रहेकी आफ्नी जेठी छोरी आरती भारतको गोवामा हराएको सामाजिक सञ्जालमै उल्लेख गरेका छन्। उनले लेखेका छन्, उनी केही महिनादेखि ओशो ध्यान गर्नका लागि गोवामा बस्दै आएकी थिइन्। हिजोदेखि जोरबा वाइब आस्बिन ब्रिजबाट सम्पर्कविहीन भएको उनका साथीहरूबाट खबर आएकोले गोवा बस्नुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले खोजी कार्यमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उनले आफ्नी कान्छी छोरी आर्जु र ज्वाइँ आरतीको खोजी गर्न गोवा पुग्दै गरेको पनि जानकारी दिएका छन्। सर्वोच्च अदालतले अत्याधुनिक राइफलसहित पक्राउ परेका दुर्गा प्रसाईका बडीगार्डलाई थुनामुक्त गर्न आदेश दिएको छ। तर अदालतले सबै सर्वसाधारणले राख्न नपाउने प्रकृतिको हतियारको अनुमति कसले दियो भन्ने छानबिन गर्न पनि आदेश दिएको छ। यसैबीच सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईका अङ्गरक्षकलाई थुनामुक्त गर्न आदेश दिएको छ। मंगलबार न्यायाधीश नकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले थुनामुक्त गर्न आदेश दिएको हो। जिल्ला प्रशासन कार्यालय झापा 5 वर्ष अगाडि 2075 असार 21 गतेको निर्णय अनुसार उक्त हात हतियार र खरखजना राख्न दुर्गा प्रसाईले इजाजत प्राप्त गरेको देखिएको भन्दै यस्तो आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। इजाजत पत्रमा उक्त हात हतियार नेपाल राज्यभर जुनसुकै अवस्थामा पनि लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने भनी उल्लेख गरिएको देखिएको आदेशमा उल्लेख छ। उक्त इजाजत पत्र 2079 पुसमा 7 गते 2081 असार मसान्तरसम्म बहाल रहने भनेर नवीकरण गरेको पनि पाइएको छ। उक्त इजाजत पत्रको वाहकको निवेदक दीपक खड्काको नाम उल्लेख भएको छ र उनका साथमा पक्राउ परेका रामकुमार धिमाल समेत इजाजत पत्रवालाको अङ्गरक्षक रहेको भन्ने मिसिल संलग्न निवेदकको बयानबाट समेत कागजातबाट आदेश दिएको जनाइएको छ। चक्रपथ सुधार आयोजनाको दोस्रो फेजको निर्माणको जिम्मा नेपाल सरकार र शांघाई कन्स्ट्रक्सन कम्पनी लेखिएको नोटिस बोर्ड चोरी भएको भन्दै काठमाडौँ महानगरपालिकाले जिल्ला प्रहरी परिसर टेकुमा उजुरी दिएको छ। महानगर बलका प्रमुख राजुनाथ पाण्डेले काठमाडौँ जिल्ला परिसरमा मंगलबार निवेदन दर्ता गराएका हुन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको कलंकीदेखि महाराजगञ्जसम्मको चक्रपथ सुधारको आयोजना समयमा नै सम्पन्न नभएको महानगरपालिकामा जनगुनासो आएकाले सूचना पाटी राखिएको महानगरले जनाएको छ। उक्त चक्रपथ सुधारको लागि आयोजना अस्तव्यस्त भएबाट नै महानगरवासीलाई पर्न गएको असुविधालाई समेत ध्यानमा राख्ने उद्देश्यले कलंकीदेखि वसुन्धरासम्म 9 स्थानहरूमा काठमाडौँ महानगरपालिकाले जनतालाई सुसूचित गर्ने उद्देश्यले सूचना बोर्ड राखेको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि उपस्थित हुनुहुने भएको छ। समितिले गृह मन्त्रालयको काम कारबाहीका विषयमा छानबिन गर्न गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरलाई बोलाएकोमा पदेन सदस्यको हैसियतबाट लामिछाने पनि उपस्थित हुन लागेको बुझिएको छ। समितिले बुधबार बिहान 11 बजे बैठकमा उपप्रधानमन्त्री लामिछाने पनि उपस्थित हुने जानकारी गराई समितिलाई उक्त कुराको विषयमा जानकारी गराउने सचिव सुरज कुमार दुराले जानकारी दिएका हुन्। उनका अनुसार सिंहदरबार स्थित समितिको सभाकक्षमा बस्ने बैठकमा गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल गर्ने कार्यसूची रहेको छ। उपप्रधान एवं गृहमन्त्री लामिछाने यसअगाडि नै संसदीय समिति सदस्य रहेका थिए। उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीमा गइसकेपछि स्वतः पदेन सदस्य भएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले पदाधिकारीको बैठक बोलाएको छ। पदाधिकारीको बैठक बुधबार बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। पार्टीका कोषाध्यक्ष श्रीराम ढकालको अनुसार उक्त बैठकमा आगामी वैशाख 15 गते हुने उपनिर्वाचन र प्रदेश सरकार हेरफेरका बारेमा छलफल हुनेछ। आगामी वैशाख 15 गते इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि र बझाङ 1 मा सुदूरपश्चिम प्रदेश सरकार सदस्यका लागि उपनिर्वाचन हुँदैछ। माओवादी केन्द्र कोशी प्रदेश समितिले इलाम 2 मा हुने प्रतिनिधि सभाको सदस्य उपनिर्वाचनमा उम्मेद्वारका लागि 4 जनाको नाम सिफारिस गरेको छ, जसमा धीरेन्द्र शर्मा तिमसिना, उर्मिला तामाङ, ओमबहादुर गुरुङ र कुमार बराइली रहेका छन्। नेताहरूका अनुसार प्रदेश सरकार हेरफेरमा सत्ता गठबन्धनबाट करिब सहमति जुटेको छ। त्यसका सम्बन्धमा समेत पदाधिकारीको बैठकमा छलफल हुने जनाइएको छ। गत फागुन 21 गते माओवादी केन्द्रले नेपाली कांग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले सहितका दलसँग सत्ता समीकरण गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणाली खरिदका क्रममा ठेक्का सम्झौता नै नभएको कम्पनीलाई करिब 17 करोड भुक्तानी गरेको भेटिएको छ। टेरामक्स प्रणाली स्थापनाका लागि अन्तर्राष्ट्रिय बजारमा उपकरण खरिद गर्ने र त्यहाँ सोही स्तरको सफ्टवेयर बनाउने भनी भेन्डाइज सल्युसनले प्राधिकरणको ठेक्का पाएको थियो। तर उक्त प्रणालीसँग सम्बन्धित केही उपकरणहरू नेपालमै खरिद गरेको भन्दै नेपाली कम्पनी म्याक्स इन्टरनेसनललाई प्राधिकरणले करिब 17 करोड रुपैयाँ भुक्तानी दिएको हो। नेपाली बजारमा यी उपकरणहरू उपलब्ध छैनन्। नेपालमा यससँग सम्बन्धित सफ्टवेयर समेत बनाउन सकिँदैन, उनको भनाइ छ। मुलुकको उड्डयन क्षेत्रमा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम र त्यसका उत्तरदायी प्रमुख युवराज अधिकारीलाई 27 बुँदे स्पष्टीकरण सोधेको छ। युरोपेली युनियन ईयूको अडिट र प्राधिकरणले विभिन्न समयमा गरेको अडिटबाट देखाएका कैफियत हटाउन निगमले के कस्तो काम गरेको छ भन्ने स्पष्टीकरण सोधिएको प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाले जानकारी दिएका हुन्। 7 दिन समय राखेर स्पष्टीकरण सोधेका छौं। उनले भने, चित्तबुझ्दो जवाफ नआए कानून अनुसार कारबाही हुन्छ। निगमका 3 विभागमा रिक्त जनशक्ति नियुक्ति नभएको, जहाजहरू लामो समयदेखि ग्राउन्डेड हुने गरेको र उडान सुरक्षामा देखिएको कमजोरीलाई स्पष्टीकरणमा समावेश गरिएको छ।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले आफ्नो पार्टी फेरि सत्तामा पुग्ने बताएका छन्। मंगलबार कांग्रेस नेता नवीन्द्र राज जोशीको स्मृतिमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले सत्ता गठबन्धन स्थायी नहुने भएकाले कांग्रेसमा फेरि पनि सरकारमा पुग्ने बताएका हुन्। पर्खेर बसौं, कांग्रेसलाई यो देशले आफैले फेरि सत्तामा पुर्याउँछ, त्यहाँका निमित्त हतार नगरौं। अहिले जुन गठबन्धन बनेको छ यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ उनको भनाइरहेको छ। नेता पौडेलले कांग्रेसका लागि सत्ता ठूलो नभएको भन्दै सत्तामा पुगेपछि देश र जनताको पक्षमा काम गर्ने भने दृष्टिकोण बनाएर बस्नुपर्ने धारणा व्यक्त गरेका छन्। नेपाली कांग्रेसले सत्तामा जाँदै गर्दा किन जाने हो, के गर्न जाने हो भन्ने कुरा, कुन कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने कुरा पनि स्पष्ट हुनुपर्ने उनको भनाइरहेको छ। काठमाडौँ सहित आसपासका ठाउँमा आकाश धुम्म छ। धुम्म बनेको आकाश तत्कालै पुरै नहट्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कर्णेलले जानकारी दिनुभएको छ। कतिपय ठाउँमा मेघ गर्जने सहित पानी पर्ने पनि उहाँको भनाइरहेको छ। त्यसैगरी देशभर आंशिक बदली हुने महाशाखाको अनुमान रहेको छ। केही दिन अगाडि सुक्खा रहेको पश्चिमी क्षेत्रमा अब भने पानी पर्ने मौसमविदले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणाली र स्थायी प्रणाली सक्रिय हुँदा बादली र वर्षा भइरहेको छ। यो प्रणाली केही दिनसम्म चल्ने सम्भावना छ। त्रिभुवन विश्वविद्यालय त्रिवीको लापरवाहीले विद्यार्थीहरूले शास्ति भोग्नु कुरो नौलो होइन। पछिल्लो समय विद्यार्थीको भविष्यसँग गाँसिएको यसै लापरवाहीको सूची परीक्षा नियन्त्रण कार्यालय पनिकाले फेरि थपेको छ। रिजल्ट निकाल्ने बेलामा उत्तर पुस्तिका नै हराएपछि यतिखेर तनावमा छन् त्यहाँका कर्मचारी। पनिकामा स्नातक तह बीए प्रथम वर्षको जनसंख्या विषयको उत्तर पुस्तिका हराएको हो। गत कार्तिकको पहिलो साता दशैं छेकोतिर भएको जनसंख्याको उत्तर पुस्तिका समपरीक्षण गर्नु अगाडि नै हराएको स्रोतले जनाएको छ। एकलट परीक्षण भएको उत्तर पुस्तिकामा समपरीक्षणको 20% ऱ्यान्डमली पुनः जाँच गर्नुपर्ने हुन्छ। स्रोतका अनुसार देशभरबाट ल्याइएको 165वटा उत्तर पुस्तिकाको पोकै समपरीक्षण गर्नु अगाडि हराएको हो। उत्तर पुस्तिका हराएको विषयमा छानबिनका लागि पनिकाले इतिहास विभागका प्रमुख ईश्वर कणेलको संयोजकत्वमा छानबिन समिति बनाएको छ। समितिलाई प्रतिवेदन बुझाउन एक साताको समय सीमा दिएको छ। पनिकाले उक्त विषयमा गुपचुप रूपमा नै पुनः परीक्षा गराउन गृह कार्य अगाडि थालेको छ। सूचना निकालिरहने कुरा भएन। सम्बन्धित क्याम्पसमै जति विद्यार्थीहरू छन् त्यही अनुसार पपुलेसनको प्रश्नपत्र पठाएर जतिसक्दो छिटो परीक्षा चलाउँछौ। रिजल्टको टाइम आइसक्यो, ती अधिकारीको भनाइरहेको छ। उत्तर पुस्तिका हराएको विषयमा सामसुम पारेको पनि र गुपचुप जाँच गराई समस्या पन्छाउने कोसिसमा लागेको जनाइएको छ। उत्तर पुस्तिका हराएको विषयमा हामीले पनि प्रमुख पुष्पराज जोशीलाई सोधेका छौं। उनले सुरुमा नै आफूलाई थाहा नभएको भन्दै कसले भन्यो भनी उल्टै सोधे। बुझेर खबर गरौँला भनेर उनले पुनः सम्पर्क गर्दा भने कपी हराएको स्वीकार गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग भारत र दक्षिण कोरियाका राजदूतले भेटवार्ता गरेका छन्। सिंहदरबारस्थित गृह मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र कोरियाका लागि राजदूत पार्क तायोङले भेटवार्ता गरेका हुन्। भारतीय राजदूत श्रीवास्तवले सिमानामा हुने अपराध नियन्त्रण र मानव ओसार पसार समन्वयका लागि थप नीतिगत प्रबन्ध गर्नुपर्नेमा जोड दिएका छन्। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणका लागि अनुदान र सहायता प्रदान गर्ने तथा प्रहरीको एकाडेमीको निर्माण कार्य पनि समयमा पूरा पार्नका लागि तयार रहेको भारत श्रीवास्तवको भनाइरहेको छ। उप प्रधानमन्त्री लामिछानेले जाजरकोट र रुकुम पश्चिमको पुनर्निर्माणको लागि अनुदान उपयोग गर्नुपर्ने प्रक्रियागत सहजीकरण गरिदिने पनि बताएका छन्। भेटमा मन्त्री लामिछानेले तरकारी फलफूलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनु पर्ने जनाएका छन्। यस्तै नेपाल र दक्षिण कोरियाको दैत्य सम्बन्धको 50औं वर्षको अवसरमा दक्षिण कोरियाका राजदूत तायोङ र गृहमन्त्री बीच शुभकामना आदान प्रदान भएको छ। इपीएस मार्फत दक्षिण कोरियामा कामदारको संख्या बढाउँदै लैजाने कोरियाको योजना रहेको दावी राजदूतावासले गरेको छ। मन्त्री लामिछानेले सिप विकास र प्रविधिको हस्तान्तरणमा कोरियाले नेपाललाई ठूलो सहयोग गरेको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 ग्राम सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार सिराहाको धनगढीमाई नगरपालिका 11 का 23 वर्षका पुरुषोत्तम शर्मालाई 50 ग्राम सुनसहित पक्राउ गरेको एसपी अवधेश विष्टले जानकारी दिएका हुन्। उनका अनुसार विमानस्थलको आगमन पार्किङ एरियामा शंकास्पद तरिकाबाट उभिरहेको अवस्थामा दिउँसो शर्मालाई पक्राउ गरिएको हो। पार्किङ एरियामा शंकास्पद तरिकाबाट बसिरहेको थिए। उनले भने चेक जाँच गर्दा भन्सार छली गरेर ल्याएको 50 ग्राम सुन फेला परेको छ। शर्मालाई विमानस्थल भन्सार कार्यालय गौचर पठाएको पनि उनको भनाइरहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कोशी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार गठन हुने बताएका छन्। प्रेस चौतारी उदयपुरले मंगलबार गाईघाटमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पोखरेलले कोशीको नेतृत्व गर्ने विषयमा अहिलेसम्म सत्ता गठबन्धनभित्र सहमति भइरहेको बताएका छन्। उनले अहिले सत्ता गठबन्धनलाई देश बनाउने सपनालाई साकार पार्ने महत्वपूर्ण कामको थालनी भएको र यसलाई जोगाएर अगाडि बढ्नु सत्ता साझेदार दलको अहिलेको आवश्यकता भएको बताएका छन्। उपाध्यक्ष पोखरेलले आर्थिक विकास र समृद्धिको अभियान बीचमा नै अलपत्र पार्ने अवस्थामा अहिलेको सरकारले निर्णय गरेकाले पनि अब देशलाई राजनीति निकासा पाउनका लागि विकासले फड्को मार्नुपर्नेमा जोड दिएका छन्। नेता पोखरेलले 2084 सालमा हुने आम निर्वाचनमा नेकपा एमाले कुनै दलसँग गठबन्धन नगरी एक्लै चुनावी मैदानमा जाने र बहुमत ल्याएर एकमना सरकार बनाउने गरी अहिले पनि मिसन 84 को लागि आफू संगठन सुदृढीकरण अभियानमा होमिएको बताएका छन्। एउटा गठबन्धन टुटेर अर्को बनिरहेको अहिलेको परिस्थितिमा पनि अहिले नै अर्को गठबन्धन निर्माण हुने अवस्था नरहेको उनको भनाइरहेको छ। सुनकोशीमा डुबेका 3 बालबालिका मध्ये एकजनाको शव फेला परेको छ। बेपत्ता भएका मध्ये धापलाङ घाटभन्दा करिब 1 किलोमिटर तल 9 वर्षीय रिदम मगरको शव फेला परेको हो। सशस्त्र प्रहरीको बराहा बाहिनीका डीआईजी अञ्जनी कुमार पोखरेलका अनुसार शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको छ। बेपत्ता 2 बालबालिकालाई सशस्त्र प्रहरीको गोताखोर टोली स्थानीयवासी लगायतको सहयोगमा खोजी कार्य जारी रहेको छ। होली खेलेर नुहाउन सुनकोशी नदीमा गएका 3 बालबालिका बेपत्ता भएका थिए। उदयपुरको त्रिवा नगरपालिका 14 धापलाङ घाट स्थित सुनकोशी नदीमा पौडी खेल्ने क्रममा आइतबार दिउँसो 3 बालबालिका बेपत्ता भएका हुन्। साउनीबाट कोशीमा पौडी खेल्न गएका रुद्र मगरकी 12 वर्षीय छोरी रेखा मगर, केदार मगरको 9 वर्षीय छोरा रिदम मगर र मिहरमान मगरको 12 वर्षीय छोरा लोकबहादुर मगर सुनकोशीमा बेपत्ता भएका हुन्। दुईजनाको शव अझै भेटिएको छैन। मतदातासँग जनसंवाद कार्यक्रम सञ्चालनका लागि पर्वतको मासिला पुगेका कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीलाई स्थानीयवासीले बाँदर नियन्त्रण गर्नका लागि कानून बनाइदिन आग्रह गरेका छन्। बाँदर आतंकका कारण गाउँ बस्ती विस्थापित गरेको भन्दै स्थानीय बासिन्दाहरूले बाँदर नियन्त्रणका लागि आग्रह गरेका हुन्। कि बस्ती स्थानान्तरण गर्नु पर्यो कि त जनताहरूको बस्ने वातावरण बनाइदिनु पर्यो। मासिला गाउँपालिका अध्यक्ष ईश्वर भूषालले भने, पहिला बाँदर लखट्ने जनतालाई अहिले बाँदरले लखेट्न थाल्यो, हामी गाउँमा बसिसक्ने अवस्था भएन। उनले भने, वन्यजन्तु र बाँदरको आतंकले गाउँ नै खाली भइसके पनि अब नियन्त्रण नगर्यो भने गाउँ बस्ती स्थानान्तरण गर्नुको विकल्प हुँदैन, उनको भनाइरहेको छ। मासिला गाउँपालिकाका पूर्व अध्यक्ष राजु पौडेलले आफू गाउँपालिकाको अध्यक्ष हुँदा समेत बाँदर समातेर निकुञ्ज पठाएर खोज्दा समेत अवरोध भएकाले पनि तत्काल कानून बनाएर दिगो समाधान खोज्न आग्रह गरे। अधिकांश घरहरूमा बाँदरकै कारण छाड्नु परेको छ र खेतीबारी गर्ने जग्गा पनि केही वर्ष पूर्ण रूपमा नै बाँझो हुने अवस्था देखिएको छ। देशको समस्या समाधान हुनतर्फ बाँदरको नियन्त्रण गर्न पर्नेमा उनको जोड रहेको छ। इलाम 2 उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा इलाम जिल्ला समितिले उम्मेद्वारको नाम कोशी प्रदेश समितिमा सिफारिस गरेको छ। वैशाख 15 गते हुने संघीय उपनिर्वाचनका लागि राप्रपा इलामको जिल्ला कार्य सम्पादन समितिको बैठकले क्रमशः लक्ष्मी गुरुङ, एमनाथ भण्डारी र लालबहादुर डागीको नाम उम्मेद्वारहरूको रूपमा प्रदेश सभामा सिफारिस गरेको राप्रपा इलामका प्रवक्ता गोपाल पौडेलले बताएका छन्। बैठकमा राप्रपा कोशी प्रदेशका अध्यक्ष तथा दमक नगरपालिकाका प्रमुख राम थापा, कोशी प्रदेशका सांसद गोपाल गजमेर र हल्दीबारी गाउँपालिकाका अध्यक्ष तथा राप्रपा इलाम क्षेत्र नम्बर 2 का उपनिर्वाचनका संयोजक रविन्द्र लिङदेनको सहमतिमा बैठक उपस्थित भएको जनाइएको छ। काठमाडौँ उपत्यकाभित्र औद्योगिक क्षेत्र अन्यन्त्रै सार्ने वर्षौं अगाडिको योजना अलपत्र परेको छ। औद्योगिक क्षेत्र सार्ने सरकारको नीति तथा स्थानीयको माग भए पनि यसले मूर्त रूप भने लिन सकेको छैन। बालाजु पाटन भक्तपुरमा सञ्चालित औद्योगिक क्षेत्रहरू जीर्ण पुनरुद्धार संरचनाका लागि घना मानव बस्तीमा सुरक्षा जोखिम र प्रदूषणको असर लगायतका कारण पनि स्थानान्तरण गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। तर एकतर्फी सरकारको योजना कार्यान्वयनमा सुस्तता देखिएको छ भने अर्कोतर्फ औद्योगिक व्यक्तिहरू पनि स्थानान्तरण गर्दा सिर्जना हुन सक्ने समस्यामा सरकारको साथ खोजिरहेका छन्। यी क्षेत्रका उद्योगहरूलाई कहाँ कसरी कहिले सार्ने टुङ्गो लाग्न सकेको छैन। पहिलो पटक आर्थिक वर्ष 73-74 को बजेट मार्फत वक्तव्यमा सरकारले उपत्यकाभित्रका उद्योगहरू सार्ने नीति सार्वजनिक गरेको थियो। उक्त आर्थिक वर्षको बजेटमा 2 वर्षभित्र काठमाडौँ उपत्यकामा रहेका औद्योगिक क्षेत्रलाई उपत्यका बाहिर स्थानान्तरण गर्ने व्यवस्था मिलाइएको थियो। बालाजु पाटन र भक्तपुर औद्योगिक क्षेत्रमा पनि उद्योगलाई हेटौँडाको मयूरधाम सार्ने योजना बनाएको थियो सरकारले। तर मयूरधाम औद्योगिक क्षेत्र आफै बन्ने नबन्ने टुङ्गो नलागेका कारण उद्योग सार्ने योजना कार्यान्वयन हुन नसकेको हो। केन्द्र सरकारले मात्रै नभइकन प्रदेश सरकारले पनि उपत्यकाको उद्योगहरूलाई सार्ने गरी सहजीकरण गर्ने नीति लिएको थियो, तर अहिलेसम्म काम भएको छैन। कागजी रूपमा पति बनाई ठूलो रकमको इन्सुरेन्स गराई हत्या गरी इन्सुरेन्सको रकम बुझ्ने सपना मल्लसहित 5 जना सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी ठहर भएका छन्। विशेष अदालतले मंगलबार कागजी पत्नी सपना मल्लसहित 5 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीश टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले सम्पत्ति शुद्धिकरणको कसुरमा मल्लसहित 5 जनालाई दोषी ठहर गर्दै कैद र जरिवाना समेत सुनाएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार प्रतिवादीहरू सपना मल्ल, सञ्जीव अर्याल, दीपक केसी र सरदार अहमद खानलाई झनै 8 वर्ष कैद हुने फैसला सुनाएको हो। विशेष अदालतले प्रतिवादी सपना मल्ललाई 72,18,000, प्रतिवादी सञ्जय अर्याललाई 80,36,000, दीपक केसीलाई 60 लाख र सरदार अहमद खानलाई 20 लाख रुपियाँ जरिवाना हुने फैसला सुनाएको छ। प्रतिवादी रूपक राणा भन्ने टोपबहादुर राणा छेत्रीले भने अपराधमा मतियारको भूमिका निभाएको भन्दै राणालाई मुख्य प्रतिवादीको आधा सजाय गर्ने 4 वर्ष कैद र 36,900 जरिवाना हुने फैसला सुनाएको हो। अहिलेकी हटेक गायिका समीक्षा अधिकारी फागु पूर्णिमाको दिन चितवनवासीमाझ प्रस्तुत भइन्। भरतपुरमा आयोजित टुबोक होली हंगामा कार्यक्रममा उपस्थित भएकी उनले आफ्ना हिट गीत गाउँदै गर्दा दर्शकहरू झुमाएकी थिइन्। एक दिन अगाडि दाङमा दर्शक अभावले कार्यक्रम रद्द गर्न परेको तितो अनुभव बोकेर उनी चितवन पुगेकी थिइन्। समीक्षा यहाँ भने उनलाई दर्शकहरूले बलियो साथ दिए। उनले पनि खुलेर आफ्नो प्रस्तुति दिइन्। त्यस क्रममा त्यो कार्यक्रममा एकाध दर्शकले उनलाई अपमानित गर्ने प्रयास भने नगरेका होइनन्। समीक्षाले गीत गाउन अगाडि दर्शक दीर्घाको अघिल्लो लहरमा बसेका एकजनालाई लगातार पल शाहको नाम लिएर चिच्याउँदै गर्दा उनलाई इरिटेट पार्ने कोसिस गरे। सुरुमा नजरअन्दाज गरेकी समीक्षाले केही नलागेपछि मुख खोल्न बाध्य भइन्। आफूलाई होच्याउन खोज्ने दर्शकलाई उनले औंलाले इसारा गर्दै माइकबाट भनिन्, मेरो गीत मन पर्दैन भने नहेर्नुहोस्, तर धेरै बढी पनि नआउनुहोस् है हजुर। समीक्षाको यस्तो चेतावनीपछि भने ती दर्शकको बोली बन्द भएको थियो। त्यसपछि समीक्षाले आफ्ना हिट गीतहरू गाइन्, दर्शकलाई मनोरञ्जन दिइन्। ललितपुर महानगरपालिका 26 ढोलाहिटीमा चक्कु प्रहारबाट 11 फागुनमा 2 जनाको मृत्यु भएको छ। ढोलाहिटी स्थित डी पोपिना नामको रेस्टुरेन्टमा विवाद भएपछि प्रहरीलाई खबर गर्नुको सट्टो रेस्टुरेन्ट सञ्चालकले चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट सुनसरीको धरान घर भएका ढोलाहिटी बस्ने 28 वर्षका रोबस राई र पाँचथर घर भएर खुमलटार बस्ने 30 वर्षका पूजन राईको मृत्यु भएको हो। रोबसको कोखमा र पूजनको तिग्रामा चोट लागेको हो। हत्यामा संलग्न आरोपमा रेस्टुरेन्ट सञ्चालक खोटन घर भएका 31 वर्षका विजय राई र अर्का सञ्चालक 30 वर्षका सुलभ राई, भोजपुर घर भएका 38 वर्षका विशाल हाङ मुकारुङ राई र काठमाडौँको गोकर्णेश्वर घर भएका 25 वर्षका छेमीहाङ राईलाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न 4 जना फरार रहेको ललितपुरका एसपी शेखर खनालको भनाइरहेको छ। तिहारदेखि साहिल श्रेष्ठ र छेमीहाङ राई बीचको विवाद सुरु भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। साहिल श्रेष्ठले छेमीहाङलाई होच्याएको विषयमा पनि विवाद सुरु भएको देखिन्छ। एसएसपी खनालले भने 2 महिना अगाडि पनि विवाद भएको र सो विवाद हत्यासम्म पुगेको देखिएको छ। छुरी प्रहारपछि पूजनलाई सुमेरु अस्पतालमा र रोबसलाई पाटन अस्पताल पुर्याइएको थियो। अस्पतालबाट घटनाबारेमा खबर आएपछि अनुसन्धान अधिकृत आरोपीहरूको खोजीमा जुटेको थियो। करिब 6 घण्टामा हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरेर ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। त्यति बेला घटनास्थलमा उपस्थित भएका 8 जना प्रहरीको नियन्त्रणमा रहेका थिए। उनीहरूमध्ये पनि अनुसन्धान भइरहेको पनि एसएसपी खनालको भनाइरहेको छ। तिहारमा विवाद गर्ने 29 वर्षीय साहिल श्रेष्ठ सुनसरीको धरान उपमहानगरपालिका 6 का स्थानीय हुन्। ललितपुर 14 शोभाहिटी बस्ने उनलाई पनि प्रहरीले पक्राउ गरेको छ। आइतबार राति पूजनको रेस्टुरेन्टमा मदिरा सेवन गरेका थिए। त्यति बेला रोबस निकट किशोरहरू रेस्टुरेन्टमा पुगेर होहल्ला गरेपछि र रोबसले मेरा भाइहरूलाई हप्काउने को हो भनेर सोधेपछि घटनाले मृत्युसम्मको रूप लिएको थियो। गाजामा युद्धविरामको माग गर्ने संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाले भिटो लगाउन अस्वीकार गरेपछि इजरायलले वासिङटनमा हुने बैठक रद्द गरेको छ। हिजो सुरक्षा परिषदले पारित गरेको प्रस्तावमा इजरायलमा तत्काल युद्धविराम गर्नुपर्ने र हमासले बन्धक बनाएका सबै बन्दीहरू रिहाई गर्नुपर्ने माग गरेको थियो। गाजामा भोकमरी रोक्नका लागि तत्काल कदम चाल्न आह्वान गरिएको संयुक्त राष्ट्र संघले जनाएको छ। यसअगाडि युद्धविरामको प्रस्तावमा अमेरिकाले भिटो लगाउँदै अमेरिकामा हिजो भिटो लगाउन अस्वीकार गरेपछि इजरायल अमेरिकासँग क्रोध बनेको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकाले आफ्नो पहिलेको नीतिलाई त्यागेको आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। द्वन्द्वको सुरुदेखि नै अमेरिकाले सुरक्षाको परिषदबाट 3वटा प्रस्ताव भिटो लगाएर असफल बनाएको थियो। रुस र चीनले पनि 2वटा प्रस्तावमा भिटो लगाएका थिए। हिजो भने अमेरिकाले रमजान महिनाको बाँकी 2 हप्ताका लागि तत्काल युद्धविराम र सबै बन्धकको तत्काल बिना शर्त रिहाई गर्नका लागि माग गर्ने प्रस्तावमा मतदान गरेन। बेलायत लगायतका अन्य 14 सदस्यले भने यसको पक्षमा मतदान गरेको र प्रस्ताव पारित भएको थियो। आयरल्यान्डको उल्भससँग मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खला नेपालले जितेको छ। मंगलबार भएको दोस्रो मैत्रीपूर्ण खेलमा आयरल्यान्डलाई 71 रनले हराउँदै नेपाल दुई खेलमा श्रृङ्खला जित्न सफल भएको हो। त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 198 रनको लक्ष्य आयरल्यान्डले 18.3 ओभरमा 127 रन मात्रै बनाउन सक्यो। उसका लागि स्टेफन डोनीले 26 र मोर्टिन टफिङले 21 रन बनाएका हुन्। बलिङतर्फ नेपालका सोमपाल कामी र कुशल मल्लले समान 3-3 विकेट लिए। यस्तै करण केसी, कुशल भुर्तेल र विवेक यादवले समान 1-1 विकेट लिएका हुन्। यसअगाडि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 198 रन बनाएको थियो। यसअगाडि गुलसन झाले 46, कुशल मल्लले 34, रोहित पौडेलले 33, सन्दीप जोरालले 21, कुशल भुर्तेलले 25 रन बनाए। आयरल्यान्ड म्याथ्यू फोस्टेनले भने 3 विकेट लिएका थिए। त्यस्तै सोमबार भएको पहिलो खेलमा नेपालले आयरल्यान्डलाई 6 विकेटले हराएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।